राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठले पनि पार्टी त्याग गरेकी छिन्। उनले आफ्ना फेसबुकमा लेख्दै भनेकी छिन्, कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यति बेलादेखि नै आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक पारेन। अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएकी छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला। क्विट, मैले पार्टी छोडे। काङ्ग्रेस, एमाले लगायतका पार्टीका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको बहेराले हो। त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्ना नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्।